शिक्षालाई हरेक क्षेत्रको विकासको पथ प्रदर्शक र आधारशिलाको रूपमा लिने गरिन्छ। देशको सर्वाङ्गीण विकासको मूल आधार शिक्षा हो। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। यसमा पनि गुणस्तरीय, प्रयोगात्मक र संस्कारयुक्त शिक्षा आजको समयमा निकै जरुरी देखिन्छ। गुणस्तरीय, व्यावहारिक तथा जीवनोपयोगी शिक्षा प्रदान गर्दै एउटा उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो छुट्टै पहिचान कायम गरेको एउटा शिक्षण संस्था हो काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा अवस्थित रहेको सभ्यता पाठशाला। विक्रम सम्वत 2072 सालमा स्थापना भएको सभ्यता पाठशालामा शिशु कक्षादेखि लिएर कक्षा 10 सम्म पठन पाठन हुँदै आइरहेको छ। वर्तमान समय सुहाउँदो देशले मागे जस्तो गुणस्तरीय शिक्षा निरन्तर रूपमा प्रदान गर्दै आइरहेको छ यस विद्यालयले। विभिन्न आरोह र अवरोह पार गर्दै अहिलेसम्म आइपुग्दा समुदायकै एक लोकप्रिय शैक्षिक संस्थाको रूपमा आफ्नो ख्याति कमाउन सफल भएको छ सभ्यता पाठशालाले। यस विद्यालयले संस्कारयुक्त, प्रयोगात्मक तथा व्यावहारिक शिक्षालाई विशेष जोड दिँदै अगाडि बढिरहेको छ।
यो हाम्रो सभ्यता पाठशाला 2072 सालमा रानीवनमा इस्टाब्लिस्ड भयो। यसलाई इस्टाब्लिस गर्ने हाम्रो फाउन्डर सरहरू चाहिँ सबै एकाडेमिसियनहरू हुनुहुन्छ। उहाँहरूले हामी सबैजना मिलेर एउटा टिम वर्क बनाएर यस विद्यालयको सञ्चालन गरेका छौँ। कतिपय स्कुलहरू त अब लकडाउनको टाइममा अलिकति धर्मरोधो अवस्थामा गयो, तर हाम्रो विद्यालय चाहिँ हामीले लकडाउनको टाइममा पनि हाम्रो नम्बर अफ स्टुडेन्ट इन्क्रिज भएर अहिले चाहिँ 400 प्लसको स्टुडेन्ट छ। हाम्रो अनलाइन क्लास चल्यो लकडाउनको टाइममा। हामी स्टार्टिङकैदेखि नै पहिलो लकडाउन, दोस्रो लकडाउन, तेस्रो लकडाउनसम्म पनि भयो र हामी सधैँ चाहिँ अनलाइन लकडाउनको टाइममा अनलाइन क्लासेसहरू चलायौँ र हाम्रो अनलाइन क्लासहरू चाहिँ नि हामी कहाँ वेल एक्सपिरियन्स टिचर भएको कारणले गर्दाखेरि एकदमै इफेक्टिभली हाम्रो अनलाइन क्लासेसहरू चल्यो। त्यसपछि हामी फिजिकल स्कुलमा आयौँ र अहिले पनि हामीसँग हाम्रो बेस्ट एकाडेमिक स्टाफहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो फुल इफोर्ट दिएर अहिले हामी स्कुल सञ्चालनमा छौँ।
आफ्ना सबै शैक्षिक सेवामा गुणस्तरीयता कायम गर्दै अभिभावकहरूको लगानी र विद्यार्थीहरूको उज्जवल भविष्यको सुनिश्चितता कायम गर्न प्रतिबद्ध रहेको छ यस सभ्यता पाठशाला। सभ्यता पाठशालाको राम्रो वातावरण अनि व्यवहारले गर्दा विद्यार्थीहरू सदैव सुरक्षित रहनुको साथै नयाँ नयाँ कुरा सिक्नका लागि उत्प्रेरित भइरहेका हुन्छन्।
हामी चाहिँ बच्चाहरूलाई फिल्ड भिजिट, एक्सकर्सन चाहिँ हाइकिङको कुराहरू चाहिँ हामी गरिराखेकै छौँ र यो रानीवनको जङ्गल साथै अरू ठाउँमा पनि हामी लिएर गइराखेका छौँ फिल्ड भिजिटमा। र बच्चाहरूमा चाहिँ नि त्यो किसिमको रियल ग्राउन्डमा गएर उनीहरू चाहिँ नि त्यो कुरा हेर्छन्, सिक्छन् र बुझ्छन्। भौतिक संरचनाको रूपमा जस्तै अब हामी बच्चाहरूलाई सोसल सर्भिसमा इन्भल्भ गर्छौँ। पशुपतिदेखि लिएर सानो पशुपति, त्यसपछि यहाँ हाम्रो महादेव मन्दिर छ होइन, त्यहाँ चाहिँ अब सरसफाइ कार्यक्रम गर्छौँ, हेल्थ क्याम्प चलाउँछौँ, अब बच्चाहरूलाई विभिन्न ठाउँमा लगेर सरसफाइमा इन्भल्भ गराउँछौँ होइन। किनभने त्यो बुकिस नलेजभन्दा पनि बच्चाहरूलाई हामी प्र्याक्टिकल नलेज दिन खोजेका छौँ। त्यो पढाइको बुक सँगसँगै त्यो बुकलाई सोसल्ली कसरी बच्चाहरूलाई फ्रेन्डली बनाउने त, त्यो कुरा चाहिँ हामीले सोसल अवेरनेसको प्रोग्रामहरू पनि गरेका छौँ। हामीसँग सुरुमा 300 विद्यार्थी थियो, अहिले अब 400 प्लसको हाराहारीमा छ, 450 विद्यार्थी छ। अब त्यही भएर यहाँ यति 4 रोपनीले मात्रै नपुगेर थप हामीले अर्को 2 तल्ला भवन छुट्टै बनायौँ, त्यो विद्यार्थीको चाहिँ नि अलिकति रस भएको कारणले गर्दाखेरि, ताकि हामी चाहिँ बेस्ट एजुकेसन बेस्ट प्लेसमा हामी बच्चाहरूलाई राख्न सकौँ भनेर।
शिक्षण सिकाइका आधारभूत मापदण्ड अनुसारका सिकाइ कक्षा, सिकाइको मर्म अनुसारको विद्यालय परिसर, अत्याधुनिक प्रविधिको प्रयोगसहितको अध्ययन अध्यापन लगायतका व्यवस्थाहरूका कारण यस विद्यालयको वातावरण विद्यार्थी मैत्री अनि सिकाइ मैत्री रहेको छ। सुनेर भन्दा देखेर, भेटेर भन्दा छोएर वा आफैले काम गरेर गरिने शिक्षण सिकाइ सर्वश्रेष्ठ हुन्छ भन्ने मान्यता अनुरूप पठन पाठन गर्दै आइरहेको छ सभ्यता पाठशालाले। भौतिक पूर्वाधार विस्तारको क्रममा यही चैत्र 11 गते सभ्यता पाठशालाको नवनिर्मित भवनको एक समारोहका बीच नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहन बहादुर बस्नेतले उद्घाटन गर्नुभएको थियो। सोही समारोहमा मेयर बस्नेतले सभ्यता पाठशालाको वार्षिक म्यागजिन सभ्यताज मिररको विमोचन पनि गर्नुभएको थियो।
गराउनेदेखि यसले गरेका क्रियाकलापहरू र यसले टिचरहरू र यहाँ प्रशासनमा भएका सबैलाई समान रूपले उहाँहरूको दक्षता अनुसारको पारिश्रमिक पनि लिने र विद्यार्थी भाइ बहिनीहरूलाई पनि ठुलो शुल्क नलिने, उहाँहरूले लगानी गर्नुभएको चिज छ त्यसलाई मेन्टेन गरेर अगाडि बढाउने। र यो यति राम्रो ठाउँमा छ यो तपाईँको सभ्यता पाठशाला, यो ब्युटी हरियाली र यहाँको स्वच्छ वातावरणमा भाइ बहिनीहरूले अझ राम्रोसँग तपाईँहरूले चाहिँ नि अध्ययन गरेर अनुशासनमा बसेर आफ्नो बुवा र आमाको जुन एउटा सोच छ, तपाईँहरू एउटा भविष्यको राष्ट्रको कर्णधार तपाईँहरू कलिला भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ नि त्यसलाई अझ राम्रो गरेर आफ्नो भविष्य, आफ्नो बुवा आमाको सपना, सभ्यता पाठशालाको नाम उच्च राखेर सबैतिर अनुशासित रूपले त्यो कार्य गर्नुभयो भने अझ यहाँहरूको भविष्य उज्जवल छ। त्यसको लागि एउटा टिमवर्क छ, त्यो टिमवर्कले सबैले मिलेर कार्य गर्नुहुन अनुरोध गर्दछु।
भौतिक पूर्वाधार विस्तार गरेर कक्षा 12 सम्म कक्षा सञ्चालन गरी प्राविधिक शिक्षालाई पनि सञ्चालन गर्ने लक्ष्य रहेको छ यस विद्यालयको।
मैले चाहिँ 10वटा सफ्टवेयर कन्सल्टेन्सी इन्जिनियरहरूसँग कन्सल्ट गरेर सभ्यता पाठशालाको लागि एउटा छुट्टै हामीले बुक डेभलप गरेका छौँ, जुनमा बच्चाहरूले जाभा, पाइथन, कोडन, C+ होइन, आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक्स क्लासहरू यी कुराहरू सिक्नेछन्, भिडियो एडिटिङ, युट्युब च्यानल। किनभने अब बच्चाहरू हामीले के सोच्दैछौँ भने अबको 20 वर्षपछि हाम्रो बच्चाहरू कुन लेभलमा पुग्छन्, त्यो अहिलेदेखि हाम्रो तयारी हो। र त्यो अनुसार हामी एडभान्स कम्प्युटर कोर्स चाहिँ इन्ट्रोड्युस गरिसकेका छौँ र त्यसमा चाहिँ हामी कहाँ विभिन्न सफ्टवेयर कन्सल्टेन्टहरू हामी युज गरेका छौँ र अहिले नयाँ किसिमको कोर्स डिजाइन गरेका छौँ।
पर्याप्त खेल मैदान र यातायातको सुविधा रहेको छ यस विद्यालयमा। अत्याधुनिक सूचना तथा प्रविधिको प्रयोग गर्दै शिक्षण सिकाइलाई ज्यादा प्रभावकारी बनाउँदै अगाडि बढिरहेको छ सभ्यता पाठशाला।
स्पेसली अहिले पनि हामी प्रोजेक्ट बेस्ड लर्निङमा छौँ। हामी प्रोजेक्ट बेस्ड लर्निङलाई यसलाई कन्टिन्युटी दिन्छौँ। फिल्ड भिजिट, एक्सकर्सन, प्रेजेन्टेसन यी कुराहरू गर्छन्। पावर पोइन्ट प्रेजेन्टेसन बच्चाहरूले अहिले पनि गर्छन् हामी कहाँ। र अब आगामी दिनमा हामी +2 सँगसँगै हामी टेक्निकल कोर्स पनि स्टार्ट गर्ने योजनामा छौँ। टेक्निकलमा जस्तै सिभिल ओभरसियरहरू, स्टाफ नर्सहरू के हुनसक्छ होइन, त्यो चाहिँ हामी भावी योजनामा राखेका छौँ। अब +2 त भइ नै हाल्छ, त्यहाँ कुनै दिक्कत छैन। र अब हामी चाहिँ अरू एकाडेमिक सँगसँगै इसिए सिसिएलाई एकदम स्ट्रङली फोकस गर्दै जाँदैछौँ। संस्था चलाइसकेपछि सामान्य किसिमको फिडब्याकहरू त आइ नै हाल्छन्, तर त्यो सबै फिडब्याकहरूलाई हामी चाहिँ नि झेल्दै त्यो पार्टलाई सल्भ गर्दै हामी अगाडि बढिरहेका छौँ।
गुणस्तरीय शिक्षा, चुस्त दुरुस्त व्यवस्थापन, दक्ष शिक्षक समूह, व्यावहारिक शिक्षण पद्धति, सुलभ शुल्क आदि यस विद्यालयका विशेषताहरू हुन्। यस विद्यालयमा विद्यार्थीहरूलाई न्यानो माया, सुरक्षित वातावरण, सम्मान, सहयोग, मनोवैज्ञानिक बुझाइलाई आत्मसात गरेर चौतर्फी विकासको कुरा सिकाउने गरिन्छ।
सबै टिचरहरू चाहिँ यति चाइल्ड केयरिङ हुनुहुन्छ, सबै टिचरहरूले चाहिँ एकाडेमिक पार्ट मात्रै नभएर उहाँहरू चाहिँ बच्चाहरूलाई इभन कि जुत्ताको लेस बाँधिदिनुहुन्छ, सिगान पुछिदिनुहुन्छ, कपालमा तेल लगाइदिनुहुन्छ, क्रिम लगाइदिनुहुन्छ। त्यति किसिमको हामी चाहिँ बच्चाहरूलाई हामी विशेष केयरमा राखेका छौँ। किनभने यो मोन्टेसरी सँगसँगै सेकेन्ड्री ब्लक पनि भएको कारणले गर्दाखेरि र प्रत्यक्ष निगरानी हामी सीसीटीभी क्यामेराबाट पनि गर्छौँ। र सबै टिचरहरू चाहिँ एकदम स्ट्यान्ड बाई भएर खटिनु भएको छ। एकदम बच्चाहरूको चाइल्ड केयरिङमा कुनै किसिमको समस्या छैन, हामी कहाँ एकदमै स्पेसल फोकस छ।
विद्यार्थीहरूमा अन्तर्निहित क्षमता पहिचान गरी उनीहरूको व्यक्तित्व विकासका लागि यस विद्यालय प्रतिबद्ध रहेको छ। अतिरिक्त क्रियाकलापलाई शैक्षिक सिकाइकै अभिन्न अङ्गको रूपमा स्थापित गरेको छ यस विद्यालयले। साथै अध्ययन सँगसँगै विद्यार्थीहरूको मानसिक, बौद्धिक र शारीरिक विकासका लागि समेत विभिन्न अतिरिक्त क्रियाकलापहरू समेत सञ्चालन गर्दै ज्ञानवर्धक क्रियाकलापहरूमा समेत विद्यार्थीहरूलाई सहभागी गराउँदै आएको छ सभ्यता पाठशालाले।
विद्यार्थीहरूको चौतर्फी क्षमताको विकास गर्न खेलकुद तथा नृत्य, चित्रकला, सङ्गीत लगायतका अतिरिक्त क्रियाकलापहरूमा पनि विशेष जोड दिँदै आएको छ यस पाठशालाले।
अरूहरूले एक्स्ट्रा करिकुलर भन्छ, तर म यसलाई चाहिँ को करिकुलर एक्टिभिटिज भन्छु, किनभने यो पढाइ सँगसँगै जाने कुरा र यो पनि पढाइ हो। पहिला पहिला चाहिँ यो किसिमको सिसी एक्टिभिटिजहरू हुन्थेन, तर हामी कहाँ 6 दिनमा 8 किसिमको एक्टिभिटिजहरू छन्। Music, dance, yoga, karate, sports, Chinese language class, calligraphy class, होइन, स्विमिङ, यी सबै कुराहरू चाहिँ हाम्रो स्कुलमै छ र हामी चाहिँ नि यसलाई पढाइसँगै जोडेका छौँ। त्यो पनि एउटा सिकाइको माध्यम हो। त्यसबाट बेस्ट यिनीहरूले बच्चाहरूले सबै पढाइमा मात्रै नभएर अरू कुनै एक्टिभिटिजहरूमा पनि इन्भल्भ भएर पछि गएर आफ्नो फ्युचर बनाउन सक्छ भन्ने हाम्रो उद्देश्य हो। र हजुरहरूले हेरिहाल्नुभयो, कतिपय बच्चाहरू कस्तो राम्रो म्युजिक बजाउनुहुन्छ, कसैले पियानो, कसैले हार्मोनियम, कसैले मादल, कसैले एकदमै राम्रो डान्स गर्नुहुन्छ, कसैले चाहिँ एकदमै राम्रो योगा गर्नुहुन्छ, होइन। विभिन्न किसिमका हामी कहाँ एक्टिभिटिजहरू छन् र हामी सबै नर्सरीदेखि माथि 10सम्मको बच्चाहरूलाई हामी सबै एक्टिभिटिजमा इन्भल्भ गर्छौँ।
सभ्यता पाठशालाले विद्यार्थी तथा अभिभावकहरूको विश्वास आर्जन गर्दै आएको छ। शैक्षिक गुणस्तर विकासमा ठूलो फड्को पनि मार्दै आएको छ यो शैक्षिक संस्थाले। यस विद्यालयको शैक्षिक प्रणाली, अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाहरूको अध्यापन र पठन पाठनको राम्रो वातावरणका कारण यस विद्यालयमा पढ्ने विद्यार्थीहरू पनि निकै सन्तुष्ट देखिन्छन्।
There are many facilities in my school. The most fascinating is library. I love library very much because there are many kind of books like historical, drama and story books, etc., etc. We can read many types of books how you like, like thick, small, thin, any type of book. Thank you.
We participate in different extracurricular activities. Today we are going to practice yoga.
We are very excited to learn many types of different programming languages like C++, Python, Java, QBasic, etc.
गुणस्तरीय, संस्कारयुक्त र जीवनोपयोगी शिक्षा प्रदान गर्दै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो विशिष्ट पहिचान कायम गर्न सफल बनेको छ यो सभ्यता पाठशाला।
अभिभावकहरूलाई के भन्छ भने हामी एकाडेमिकलाई मात्रै फोकस गरेका छैनौँ। एकाडेमिक त obviously we are very strong, सँगसँगै हामी संस्कार र प्रविधिसँग जोडेका छौँ शिक्षालाई र सँगसँगै हामी विद्यार्थीहरूलाई सोसल्ली कसरी ट्रिट गर्ने त त्यो कुरा पनि हामी सिकाउँछौँ। र यी सबै कुराहरू सिएका हामी कहाँ एकदम फेसिलिटी छन्, सिसिएको करिकुलर एक्टिभिटीहरू छन्, बच्चाहरूलाई चाहिँ नि चाइल्ड केयरिङ छ र यहाँ हामी कहाँ भौतिक रूपमा हामी चाहिँ we are very better than all other schools, होइन। त्यही भएर चाहिँ हामी कहाँ यदि सभ्यता पाठशाला रोज्नुभयो भने you will get the best choice सभ्यता पाठशाला।
संस्कार सहितको प्रविधि मैत्री शिक्षाको लागि सभ्यता पाठशाला उत्कृष्ट गन्तव्य हो। आफ्नो शिक्षा प्रणाली, शिक्षण सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आइरहेको छ यस विद्यालयले।
सँगसँगै बच्चाहरूलाई आलुको चिप्स पनि बनाउन सिकाउँछौँ, मोमो बनाउन सिकाउँछौँ, चाउमिनहरू बनाउन सिकाउँछौँ। र त्यति मात्रै नभएर अब आउने वर्ष नयाँ शैक्षिक सत्रमा हामी के गर्दैछौँ भने बच्चाहरूलाई टेक्निकल एजुकेसन बेलुकाको 3 बजेपछि हामी त्यो दिने प्लानिङमा छौँ। जस्तै कसैलाई कम्प्युटर बनाउन सिक्न हुनसक्छ, कसैलाई घडी बनाउने खालको ट्रेनिङ दिन सक्छौँ, इभन कि धारा, बिजुली, बत्ती कसरी त्यसलाई चाहिँ बनाउने सिक्ने, त्यो चाहिँ हामी टेक्निकल पार्टबाट पनि हामीले बच्चाहरूलाई इन्भल्भ गराउने विचारमा छौँ आगामी शैक्षिक सत्रबाट।
आफ्नो उद्देश्य र लक्ष्य प्राप्तिको क्षेत्रमा आगामी दिनमा थप सफलता हासिल गर्न सफल बनिरहोस् सभ्यता पाठशाला काठमाडौँ।